आज बिजनबारी बजारमा कोभिड-19 फाइटिङ फोरम बिजनबारीको आयोजनामा कोरोना जस्तो महामारी विषयलाई लिएर खुल्ला कवि गोष्ठी गरियो। कवि विकास विस्मितद्वारा सञ्चालित कार्यक्रमको अध्यक्षता फोरमका सभापति रविन्द्र राठीले गरेका थिए भने क्षेत्रका कुल 19 जना कविहरूले कोरोना जस्तो ज्यानलेवा बिरामीबाट कसरी बाँच्न सकिन्छ आफ्नो कविताद्वारा जनसाधारणलाई जागरुक गराएको फोरमका सचिव अरुण प्रधानले जनाएका छन्।
हिँडेको माटो अब नहिँड्ने भयो, उनीहरू हिँडेको बाटो अब नहिँड।
कुरा कोरोनाकै। धेरै महिनादेखि यतादेखि।
उस्तै 3-4 महिना जस्तो भयो, उस्तै 3-4 महिना जस्तो भयो त्यो जसोतसो जल्ने चुल्हा निभ्न थालेको।
होइन बहिनी, यो कस्तो के हो अलिकति बताइदिनुहोस् न।
आज बिजनबारी बजारमा बुधबार हाटलाई मध्यनजर राख्दै कोभिड-19 फाइटिङ फोरमद्वारा जुन यो सडक कविता को आयोजना हामीले गरेको थियौँ। यो सडक कविता आयोजना गर्नुको औचित्य, मूल औचित्य चाहिँ के हो भन्दाखेरि सम्पूर्ण जनसाधारणमा कोभिड-19 विषयलाई लिएर जानकारी दिने, साथै यसबाट कसरी बाँच्न सकिन्छ र यसले कतिको चाहिँ संसारमा प्रकोप फैलाइसकेको छ, त्रासित मान्छे कतिको भइसकेको छ भन्ने कुरा चाहिँ हामीले आज कविवरहरूलाई यहाँ जमघट गरेर उहाँहरूको मुखवर्धनबाट हामीले जनचेतनामूलक यो कार्यक्रम आयोजना गरेको हो। र यस कार्यक्रमबाट हामीले आशा साँचेको छौँ, कोभिड-19 फाइटिङ फोरमले आशा साँचेको छौँ कि सम्पूर्ण जनमानसहरू जति पनि आज हाट भर्नु आउनुभएको थियो, उहाँहरूले यहाँबाट केही जनचेतनामूलक म्यासेजहरू लिएर उहाँहरूले आफ्नो गाउँमा गएर पनि आफ्नो गाउँलाई पनि यो जनचेतना फैलाइदिनेछ भन्ने हामीले आशा साँचेको छौँ। र यही माध्यमलाई अघि बढाउनुको निम्ति हामीले यो सडक कविता वाचन आयोजना गरेको।
भनेपछि नि कविहरू चाहिँ कता कता बस्नु थियो तपाईँले कसरी?
कविहरू हाम्रा यही बिजनबारी भेगका वरिपरिका हुन् सबैजना, र उहाँहरूलाई हामीले सम्पर्क साँचेर उहाँहरूलाई बोलाउने चेष्टा गरेका छौँ। र धेरैजना आउन सकेन, कतिजना अब समयहरू मिलेन होला, तर प्राय प्राय सबै कविहरू आउनुभएको थियो र सम्पूर्ण कवि या कवयित्रीहरू आउनुभएको थियो। नाम साना साना भाइ बहिनीहरू पनि आएका थिए र उनीहरूलाई पनि हामी सम्पूर्ण कोभिड-19 फाइटिङ फोरमका तर्फबाट हामी धन्यवाद एवं।